खोल सिरैमा बनफोल बनैमा हिउँको फुल धौला सिरीमा।
सर्वप्रथम त नमस्ते नमस्ते भन्दै मेरो छोरो नमस्ते। सर्वप्रथम त हजुरहरूलाई गुड मर्निङ भन्न चाहन्छु। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला घर पनि देखेर प्रदीप आज शनिबार घर आएको रहेछ भनेर। अनि त्यही हो गाइज, आज चाहिँ म हजुरहरूको सामु आउन पाउँदा एकदमै खुसी छु गाइज। धेरै पछि धेरै पछि भ्लग गर्न पाएको छु मैले। म छोरी र म चाहिँ होइन त, यता हेर्नु, उता उता मोबाइलतिर जक्खड हो कि। फेरि छोरी अङ्कल आयो भनेपछि त फेरि छोरी तुरुन्तै हो कि आउने गाइज होइन। ल यहाँ बस्छ त यसो हात दुई हो। अनि त्यही हो गाइज, मौसमहरूले पनि अलिकति च्यालेन्जै गरेछ, देख्न सक्नुहुन्छ। अब गाउँघरतिर बर्खा पनि लागिसक्यो, देख्न सक्नुहुन्छ। कुहिरोले ढकमक्क छ गाइज होइन। अब मामु चाहिँ उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। म चाहिँ यता छु guys. Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै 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 ठिक छु गाइज। त्यही हो गाइज, भ्लग आएन भनेर कसैले कसैले पनि माया नमारिदिनु होला। अब के गर्ने, मैले हजुरहरूलाई बारम्बार भन्न पनि उचित लाग्दैन। कामको व्यस्तताले गर्दा मैले भ्लग गर्न पनि पाएको छैन। हाम्रो ओनर अङ्कल फेरि उता के भन्छ अरे जापान जानुभएको छ, त्यसको कारणले मैले भ्लग पनि गर्न पाएको छैन। मलाई टाइम पनि मिलेको छैन के गाइज होइन। होइन त अब म चाहिँ अघि भर्खर उठेको गाइज। अनि अब चाहिँ हामी एकछिनमा अब घाँस काट्न जानुपर्छ। अब गाउँघरतिर त्यही त हो, अब जङ्गलतिर जाने आज सबैजना केटाकेटीहरू पनि जानुहुन्छ होला, उहाँहरूलाई म देखाउने नै छु। अनि यता चाहिँ मेरो छोरी जखर, खै यता हेर्दै ल छोरी,
के चोरेर ल्याएछ र हो?
छोरो यता हेर, यता हेर्दै ल। ओ सानो मान्छे। त्यही हो गाइज, यस गाउँतिर आउँदा एकदमै रमाइलो लाग्छ होइन। ओ हेर्नु न कस्तो कुहिरो लागेको छ कि बिहान बिहानै।
साथी चोरेछ क्या हो?
उता चाहिँ मामुलाई देख्न सक्नुहुन्छ। मामुले यहाँ बङ्गुरलाई के के हो कुरोहरू बनाउँदै हुनुहुन्छ भने। अब चाहिँ म भर्खर उठेको छु। मामुले मकै खन्न जानुपर्छ यो बाबु उठ छिटो भन्नुभएको थियो। अनि होइन मामु, म मकै खन्न जाँदिनँ होला, म घाँस काट्नै जान्छु होला भने। अनि अब एउटा कुरो गाउँघरतिर अब फाँटतिर लिचीहरू कटहरहरू पाइन्छ भने लेकतिर हाम्रो हजुरहरूलाई म देखाउने नै छु, लेकतिर आरू देख्न सक्नुहुन्छ। आरू पनि लगभग लगभग पाक्न लागिसकेको रहेछ। अनि यता चाहिँ हाम्रो टिमुर पनि छ है। कतिपय मान्छेहरूलाई थाहा छैन होला यो टिमुर भन्ने कुराहरू। यो टिमुर पनि छ गाइज हाम्रो घर। यो चाहिँ के हो मलाई चाहिँ खासै थाहा भएन, पाक्न चाहिँ मिठो पाकेको रहेछ। अनि देख्न सक्नुहुन्छ प्रदीपको घर यही हो। अनि हजुरहरूलाई म एउटा कुरो सरप्राइज चाहिँ छिट्टै दिन्छु है। अनि त्यो कुरा चाहिँ मैले अहिले चाहिँ भन्दिनँ, त्यो कुरा चाहिँ म छिट्टै सरप्राइज दिन्छु। एउटा कुरो नभएर दुईवटा कुरो छ गाइज होइन। त्यो कुरो म हजुरहरूलाई छिट्टै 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 सरप्राइज दिन चाहन्छु। मम्मीलाई बोलाम है त। मम्मी केही बोल्ने हो?
म बोल्दिनँ।
बोल्नुहुन्न? अब यहाँ भ्लगमा दुईवटा कुरो सरप्राइज आउँछ भनेको छ होइन, त्यो कुरा छिट्टै हुनु पऱ्यो है, बुझ्नुभयो? ल त्यो कुरा चाहिँ छिट्टै हजुरहरूलाई म देखाउने छु गाइज। अनि एउटा कुरो हजुरहरूलाई म अलिकति तल गएर हाम्रो घरमा के के छ भनेर आज पनि देखाउँछु है त गाइज। म चाहिँ यता बारीतिर आइसकेँ। यता चाहिँ मम्मीले पहिला प्याज लाउनु भएको थियो, प्याज उखालेर राखिसक्नु भएछ। यता चाहिँ करेला रहेछ।
देख्न सक्नुहुन्छ भने यता चाहिँ हाम्रो यो चाहिँ अमिलो हो गाइज, अमिलो डेन्जर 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 फल छ गाइज होइन। हामीले उता पनि अर्को रुख छ, दुईवटा छ हाम्रो रुख। यो रुखलाई चाहिँ अलिकति अहिले मलजल नभएको कारणले पनि खासै अलिकति फलेको पनि छैन। अब बिचरा मम्मीले कता कता गर्ने होइन त गाइज, अब एक्लो मान्छेले अब त्यही त हो। अब घरतिर कति काम हुन्छ, गाउँतिर कति काम हुन्छ, त्यो हजुरहरूले गाउँतिर बस्ने मान्छेलाई नै थाहा हुन्छ गाइज होइन। यता चाहिँ हेर्नु न मकैहरू पनि यत्रो यत्रो भइसकेको छ। त्यही गाइज यो यहाँ पनि आरुको रुख हो, तर मैले यो घरतिर अलिकति डिस्टर्ब गर्यो भनेर यसको हाँगाहरू छाडिदिएको गाइज। अब अहिले एकछिनमै भेट्छु होला गाइज। अब जङ्गलतिर गएर आज बवाल बवाल भिडियोहरू बनाउँछु भनेको छु, तर हेरौँ के कस्तो हुन्छ। देख्न सक्नुहुन्छ मम्मीले चाहिँ निरन्तर काम गरिरहनु भएको छ, बिहानै उठ्नु भएको छ मम्मी पनि। अनि हाम्रो कालो कहाँ गयो, कहाँ गयो मेरो कालो? के गरेको? टिकी लगाएको आफै, टिकी लगाएको। ल अहिले भेट्छु होला गाइज। ल ल बाई बाई गर्दै सानो अहिलेलाई, बाई बाई ल, बाई बाई ल, छिटो छिटो बाई बाई के, बाई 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 बाई। ल फाइनली मौसम पनि खुल्यो, देख्न सक्नुहुन्छ मौसम पनि अहिले चाहिँ एकदमै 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 घाम चर्केको छ गाइज। अनि अघि कुहिरोले ढकमक्क थियो भने अहिले चाहिँ मौसम एकदम फाइनली खुलिसकेको छ। अनि अब चाहिँ हामी उमेश भाइ, म अनि निरज भाइ भएर जङ्गल घाँस काट्न जाने भनेर बिहानै प्लान गरेको, अलिकति बिहानै त्यस्तै त्यस्तै भयो गाइज। अब चाहिँ हामी ढिलै भए पनि जङ्गलतिर जाने भनेर हिँडेको छौँ गाइज। जे होस् भाइहरू, अनि मैले भनेको कुराहरू केही पनि नै भन्दैन कि, जे होस् खुसी लाग्छ होइन भाइहरूले दाइलाई चाहिँ यति धेरै माया गर्छन् होइन, तर मैले पनि भाइहरूलाई उत्तिकै गर्नुपर्छ। अनि त्यही गाइज, जे होस् आज चाहिँ भ्लग चाहिँ आउँछ, आएर पनि अब के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। र अनि मकैहरू पनि देख्न सक्नुहुन्छ, यत्रो यत्रो भइसकेको छ, यत्रो यत्रो भइसकेको छ मकैहरू पनि। अब गाउँघरतिर अब बर्खा पनि लागिसक्यो कि अब त्यही त हो। अब गाउँघरतिर अब मकै दोहोऱ्याउनेदेखि लिएर कोदो रोप्नेदेखि लिएर आलिकाल्ला गर्नदेखि लिएर रोपाइँ गर्नदेखि लिएर सम्पूर्णहरू कामहरू एकदमै बढेको छ गाउँघरतिर। है आज चाहिँ हामी भारीमा घाँस काट्न हिँडेको गाइज होइन। घाँस के कस्तो छ जङ्गलतिर, मम्मीहरूले खासै छैन जङ्गलतिर भन्नुभएको छ, हेरौँ के कस्तो छ घाँसहरू। तर जे जति भए पनि लिएर आउँछौँ। तर हामी चाहिँ त्यही गाइज एउटा कुरो, अब जति बेला पनि गाउँको भिडियोहरू हाल्छ यताउति हाल्छ भनेर हजुरहरूले नेगेटिभ नसोचिदिनु होला। अब मैले हजुरहरूलाई नेक्स्ट टाइम भ्लगहरू आउँदा जस एउटै भिडियोहरू हाल्न चाहिँ चाहदिनँ, उचित पनि लाग्दैन मलाई। अब जस एक दुई महिनापछि अब घुम्न जाने कुरो पनि छ सबैजनाको, तर घुम्न पनि गइन्छ होला। सर यो चाहिँ फाइनली हाम्रो गाउँ हो, त्यो चाहिँ केउरे बजार भने। अनि त्यो गाडीहरू हिँडेको देख्न सक्नुहुन्छ। अनि यो बाटो तलतिर गयो भने चापाकोट रामपुर हुँदै बुटोल जान पनि मिल्छ भने गाइज। यो चाहिँ मेरो घर है गाइज, पहिला पनि देखाएको थिएँ मैले मेरो घर भनेर। यो चाहिँ मेरो घर हो फाइनली। अनि अब चाहिँ हामी यता डाँडातिर हिँडेको छौँ गाइज। छ्या कस्तो वालिङतिर मात्र गर्मी हो कि भनेको त यता पनि गर्मी गर्मी नै रहेछ गाइज होइन। तर हुन त अब 9:30 बजी हिँडेको छौँ नि त, अनि अब यस बेला त अब गर्मी नै हुने टाइम हो नि त।
खासमा हामी घाँस काटेर आउने बेलामा अनि बल्ल घाँस काट्न हिँडेको छौँ गाइज। देख्न सक्नुहुन्छ भाइहरू पनि अगाडि अगाडि हिँड्नु भएको छ। हजुरलाई म अगाडि पनि देखाउने छु। यता हाम्रो सम्पूर्ण अब गोरुहरू, गाई गोरुहरू, बाख्राहरू चराउन आउने ठाउँहरू पनि मैले हजुरहरूलाई अस्ति नै देखाइसकेको छु। डढेलो पनि लगाएको थियो, घाँस के कतिको पलाएको छ, के कतिको हरियाली भएको छ गाइज। हेर्नु त कस्तो बवाल देखिएको। ल भाउजू हजुरको नि आउँछ है भ्लग। ल भाउजूहरूले घाँस लिएर आउनु भइसकेको छ, हामी चाहिँ बल्ल हिँडेको छौँ है। भाउजूहरूले घाँस लिएर आउनुभयो, बल्ल हामी हिँडेको छौँ।
अनि कहाँ गएर के घाँस ल्यायो भने त ढुटो मात्रै छ के अरे, वनभित्र गएछ न है।
ढुक्क हो कि बाबु, हेर्नु न कस्तो बवाल देखिएको कि, आम्मामा क्या बवाल देखियो कि हेर्नु न भ्यूहरू पनि आम्मामामामामा क्या बवाल देखिएको कि, जे होस् बवाल देखिएको छ है गाइज। म त यता छु, पसिनाले पचत्तै भइसक्यो है। यतै हो देख्न सक्नुहुन्छ हामी बच्चादेखि नै के घाँस दाउरा गर्ने चाहिँ यतै हो गाइज। घाँस दाउरा लगायत अनि गाई गोरुहरू चराउनदेखि लिएर ए गाइज यता त डेन्जर डेन्जर पलहरू छ कि मेरो। तर राम भाइलाई पनि एकदमै मिस गरिरहेको छु होइन। यो बाटोहरू हिँड्दा यता उति हिँड्दा पनि के एकदमै के कस्तो झलक्क झलक्क यादहरू आउने कि गाइज। अनि किनकि अब सानैदेखिको साथी हो नि त तिनी त मेरो त। अनि जहाँ हिँड्दा पनि जहाँ जे गर्दा पनि ल भाइ यस्तो ठाउँमा जाम भनेपछि दाइ ल जाम ढुक्क भनेर कहिल्यै पनि के तिनी र म कहिले पनि नराम्रो भइएन कि गाइज होइन। हुन त नराम्रो हुन पनि नपरोस् होइन, तर भइएको पनि छैन गाइज होइन। तर एकदम भाइसँगको पलहरू एकदमै एकदम एकदमै छ गाइज होइन। जे होस् भाइ पनि अब छिटै आउँछन् होला बाहिरबाट। बाहिरबाट आएपछि फेरि दाजी ढुक्क नेक्स्ट लेभल रमाइलो गर्नुपर्छ भनेको छन्। तर भाइ आएपछि त फेरि छुट्टै रमाइलो हुन्छ नि त गाइज। देख्न सक्नुहुन्छ यताको बाटो पनि बनाउनु भएको थियो, बनाएर अब त्यही त हो हाम्रो नेपालमा अब आफ्नो बाटोलाई अब हामीले पनि अलिकति संरक्षण गर्न नखोज्ने कारणले गर्दा पनि यो बाटोहरू अहिले ब्लक भएको छ। यो बाटो गइयो भने के अरे यो रोक्दी ठाटी गइन्छ भने अनि यो बाटो हुँदै पनि हो उहाँ उता पाल्पातिर पनि जान सकिन्छ गाइज। उता के भन्छ रामपुर पाल्पातिर पनि जान सकिन्छ गाइज। अनि हो त्यो पारीबाट हो कि गाइज फेरि उता बुटोलतिर जाने पनि। तर हजुरहरूलाई म अब जान पऱ्यो भने कि गाइज अब म बुटोल जान पऱ्यो भने म यताको बाटो जाँदिनँ कि गाइज, रामदीतिरको बाटो जाँदिनँ, यताको बाटो पनि जान्छु। यताको बाटो कस्तो बवाल छ अरे कि गाइज, म त्यसको कारणले नि म बाटोको अनुभव लिन भए पनि म यो बाटो जान्छु गाइज। अब बुटोल जान पऱ्यो भने केही कामको कारणले। तर हजुरहरूलाई म त्यो बाटोहरू पनि के कस्तो रहेछ म हजुरहरूलाई भन्छु गाइज। यता पनि देख्न सक्नुहुन्छ यो बाटोहरू पनि हामीले अस्ति भर्खर बजेट पारेर बनाएको। यहाँ चाहिँ एकदम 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 यो घाँस दाउरा लिएर आउने मान्छेहरूलाई पनि एकदम डरको उसके गाइज। अब उताबाट घाँस दाउराहरू लिएर आयो भने पनि यहाँबाट, यहाँ त पहिला यस्तो दुःख थियो कि गाइज, यस्तो दुःख थियो होइन। यहाँबाट ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा थियो कि ढुङ्गै ढुङ्गा थियो। त्यो भारीहरू पनि त्यो राम्रोसँग ल्याउनु नमिल्ने, यो ढुङ्गाहरू फोरेर अनि यो बाटो चाहिँ बनाउन सकियो गाइज। एकदम खुसी लागेको छ। तर यता हेर्नु नि फेरि कस्तो भिड छ कि गाइज, यता छ्याङ्गै भिड हो कि, आमामा मलाई नै डर लाग्छ। यहाँबाट गइयो भने गाइज होइन मान्छेको हड्डी हड्डी बटल्नुपर्छ कि गाइज, त्यस्तो भिड छ यतापट्टि। तर यहाँ बाटो बनाइदिएर पनि धेरै सजिलो भएको छ गाइज। त्यही तर यो बाटो चाहिँ कसले बनाउनु भएको भन्दा पनि हाम्रो के भन्छ कस्तो भन्नै नआएको मलाई, के अरे बाउपार्टीको बुढा पार्टीहरूले टक्क आफ्नो कोषहरू हुन्छ नि त गाउँघरतिर, त्यो कोषको पैसाहरूले बनाउनु भएको गाइज। यो बाटो चाहिँ एकदम उहाँहरूलाई चाहिँ म मनैदेखि म हृदयदेखि नै thank you so much भन्न चाहन्छु। यस राम्रो तरिकाले गरिदिनु भयो, राम्रो ढङ्गले गरिदिनु भयो नि त। अब त्यही हो गाइज। तर एउटा कुरो हो त प्रतीक्षालय पनि के गाइज, अहिले म हजुरहरूलाई देखाउने छु त्यो प्रतीक्षालय होइन, त्यो प्रतीक्षालय पनि अब उहाँहरूले नै बनाउनु भएको कि, तर जे होस् उहाँहरूले चाहिँ एकदम के अब हुन्छ नि त, सबै मान्छेहरू नराम्रो हुन्छ भन्नु छैन नि त, सबै मान्छेहरू बिग्रेको हुन्छ भन्नु छैन नि त। त्यही भएर उहाँहरूले चाहिँ एकदम राम्रो ढङ्गले गर्नुभयो। तर एकदम खुसी छु गाइज म चाहिँ त्यसको कुरामा। उहाँहरूलाई म त्यही हो। यहाँ हेर्नु न कस्तो, यो चाहिँ खास पिपल स्वारा हो गाइज होइन। यो बाटो फेरि गरङसुर पनि जान मिल्छ है गाइज। अब कतिपय मान्छेहरूलाई गरङसुर हुन त प्रायः जसो मान्छेहरूलाई थाहा छ होला यो गरङसुर कहाँ छ के छ भनेर होइन, तर थाहा नभएको मान्छेहरू पनि एकचोटि भिजिट गर्न भए पनि, एकचोटि मन्दिरको दर्शन गर्न भए पनि आइदिनु होला सबैजना। तर एकदम बवाल छ गरङसुर चाहिँ, अहिले पनि डेन्जर विकसित भएको छ गाइज होइन। यही गाइज हामी पहिला गोठालोहरू आउँदा यताउति आउँदा के अनि बस्ने ठाउँ पनि यहीँ थियो गाइज। यो के भन्छ बर र बर त होइन होला यो पिपल र के भन्छ अर्को चाहिँ मलाई चाहिँ त्यो नाम चाहिँ थाहा भएन गाइज। ओ यहाँ चाहिँ पहिला लाकुरी थियो, हाम्रो बाजेले रोप्नु भएको लाकुरी थियो, कति ठुलो लाकुरी थियो। अब बुढो भयो नि त त्यो लाकुरी, त्यसको कारणले त्यो लाकुरीले पनि त्यो लाकुरी ढल्यो। त्यो ढल्ने बित्तिकै गाइज होइन मैले फेरि बाउको सम्झनाले, बाजेको सम्झनाले गरेर मैले फेरि ओ त्यहाँ रोपिदिएको छु कि गाइज। ओ त्यहाँ लाकुरी, हो यही हो गाइज मैले बाजेको सम्झनाले रोपेको गाइज होइन। जे भए पनि बाजेको उसहरू त छैन होला, त्यही पनि अब बाजेको सम्झनाले म बाजेलाई सम्झेर त्यो रुख चाहिँ रोप्न उस भयो गाइज। अब चाहिँ म यो प्रतीक्षालयको हल्का उसहरू देखाउने छु हजुरहरूलाई। प्रतीक्षालय यही हो, देख्न सक्नुहुन्छ। तर जस बवालै छ। सबैजनाहरू उता केउरेबाट स्कुलबाट आउँदा पनि अब यहाँ बसेर थकाइ मारेर जानुहुन्छ बिचरा, उहाँहरूलाई पनि एकदम गाह्रो छ गाइज। अनि अलिकति हाम्रो स्कुलहरू पनि अलिक त्यस्तै त्यस्तै छ, अब नजिक छैन। हामीलाई त नजिकै छ गाइज, बिचरा काफल डाँडा लगायत उता पकादी त होइन, उता यता तलतिर के भन्छ गाइज, उहाँबाट पढ्नको लागि भनेर आउनुहुन्छ गाइज। गरङसुर पनि यहाँबाट देखिएको छ, मोबाइलमा के कस्तो देखिन्छ हेर्नु है त। ओ उहाँ गाइज गरङसुर, गरङसुर त खासै देखिएको छैन गाइज, अलिअलि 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 देखिएको छ। गरङसुर चाहिँ यही हो गाइज, यो माथिको देख्न सक्नुहुन्छ। यो गरङसुर पनि हामी पहिला पहिला सानोमा यति हिँड्दै जान्थ्यौँ गाइज, यति हिँड्दै जान्थ्यौँ। गरङसुर त यस्तो अब मेन भनेको त चैते दसैँमा अनि ठुलो दसैँमा हो कि यहाँ रमाइलो हुने भनेको, तर डेन्जर रमाइलो हुन्छ गाइज। तर सबैजना एकचोटि दर्शन गर्न भए पनि आइदिनु होला यो मन्दिरमा, कतिको मागेको पुग्छ हजुरहरूले बिचारै गर्न आउनु होला त्यो मन्दिरमा गाइज। ल धेरै नबोलिकन म धेरै लामो भिडियो बनाउन चाहदिनँ, अब उतै जङ्गलतिर गएर भेट्छु होला गाइज। ल फाइनली गाइज पसिनै पसिना पसिनै पसिना देख्न सक्नुहुन्छ भने अब चाहिँ हामी घाँस पनि खासै त्यति रहेनछ जङ्गलमा, डढेलो लागेको कारणले गर्दा होला घाँसहरू पनि खासै रहेनछ गाइज होइन। अनि मैले चाहिँ खासै धेरै धेरै काटिनँ गाइज, चारवटा मुठा मात्र काटेँ घाँस चाहिँ होइन। तर डेन्जर डेन्जर। तर यहाँ चाहिँ पानी पनि पाइन्न कि गाइज, कस्तो तिर्खा लागेको छ, पानी पनि छैन। ए कतिखेर घर पुगौँला, कतिखेर घर पुगौँला भएको छ गाइज होइन। घाँस चाहिँ मैले चाहिँ यहाँ दुईवटा मुठा काटिसकेको छु अनि ओ यता चाहिँ दुईवटा मुठा काटेको छु, यता भाइहरूले काट्नु भएको छ। उता चाहिँ उमेश भाइलाई पनि देख्न सक्नुहुन्छ, उमेश भाइले नि अब दाइ जाम्बो घर भनेको छन्, अब घर पनि जानुपर्छ।
घर गएर फेरि आज फेरि वालिङ झर्नुपर्छ। फेरि 12 12:30 बजेबाट फेरि मेरो आज ड्युटी छ कि गाइज, त्यही भएर हो फेरि आज वालिङतिर झर्नुपर्छ। हेर्नु न कस्तो भिड छ कि गाइज यतापट्टि थट। तर एउटा कुरो गाइज होइन, हाम्रो घरमा पर्ने बुहारीले त साँच्चीकै के हेर्नु हेर्नु यो भ्लगहरू हेर्दै हुनुहुन्छ भने अलिक विचार गरेर आउनु होला, तर डेन्जर दुःख पाउनुहुन्छ, डेन्जर दुःख छ गाइज होइन। जस दुःखपछि सुख हुन्छ भन्दै गन्तव्यलाई पाइलाहरूलाई निरन्तर चाल्दै गन्तव्यसम्म अवश्य पुगिन्छ भन्ने आशा छ गाइज। त्यही हो गाइज, अब चाहिँ हामीले भारी सारी हालिन्छ। अब भाइहरूको पनि लगभग लगभग पुगिसक्यो होला जहाँसम्म लाग्छ मलाई। अनि तर डेन्जर गर्मी भएको छ गाइज, डेन्जर गर्मी छ। पानी खान लास्टै लास्टै तिर्खा लागेको छ, पानी पनि ल्याइएन, ल्याउनु पर्ने रहेछ कि गाइज, अब ल्याइएन, त्यही त हो। हातहरू पनि हल्का हल्का कालो भएको छ, ठिक छ, केही छैन, गाउँघरतिर यस्तै त हो होइन। डेन्जर पसिना आयो गाइज, थट।
चिसो हावा नि आउँदैन।
धेरै पछि घाँस काट्न आएको त गाइज डेन्जर के थट। अहिले प्रतीक्षालयमा गएर भेटौँला। ओ
यस्तो गर्मी त मलाई जिन्दगी भएको थिएन।
फाइनली आइयो, फाइनली आइयो।
त्यो बुटोलमा पनि यतिको बुटोलमा गएँ।
ओ
यो त बिहान 5-6 बजीतिर यत्तिकै
यति घाँस बोक्दा क्या थके लाग्यो गाइज, थट। धेरै पछि गरेर होला कि गाइज यार, थट।
सुमनदारतिर
तर यो आफ्नो शरीरलाई जति
आत्तिएन। विक्रम दाईहरूसित, विक्रम दाईसित हान्दा मामा जस्तो थियो, लागिरहेको थियो, तेरो हातहरू मर्केर चलिरहेको
जति नै के एउटा कुरो जति नै सजिलो बनायो त्यति नै शरीरहरू बिग्रिँदै जाँदो रहेछ गाइज होइन। पहिला पहिला डेन्जर काम गर्दासम्म केही हुन्थेन गाइज, अहिले यस्तो हालत छ थट। कस्तो फिल भएको छ केटाहरूलाई? दुई शब्द जाओस्, जिन्दगी भएको थिएन है, लास्ट गर्मी भएको छ।
गर्मी त जिन्दगीमा भएको थिएन।
हेर्नु न पसिना पनि कस्तो आएको छ कि लास्टै गाइज। जस भाइहरूसँग आज नेक्स्ट लेभल रमाइलो भयो। हामी चाहिँ प्रतीक्षालय आइसक्यौँ। थट ल अहिले अब उता पानी खाने ठाउँतिरै गएर भेटौँला।
त्यो पानी ठाउँ छैन।
अब एकछिन पछि त हो नि त्यहाँबाट पानी खाने ठाउँतिरै गएर भेटौँ। लास्टतिर पनि लागेको छ, पसिना पनि पचत्तै भएको छ कि हेर्नु न, यस्तो कपडाहरू क्या भिजेछ पचत्तै। फाइनली गाइज हामी चाहिँ हाम्रो मेन ट्याङ्कीमा आउन सफल भयौँ। यहाँबाट सम्पूर्ण गाउँलेहरूलाई पानीको सुविधाहरू स्पष्ट रूपले पानी खान पाइएको छ, देख्न सक्नुहुन्छ। हामी पनि भर्खर जङ्गलबाट आयो, डेन्जर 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 पसिनै पसिनासित। अब म पानी खान्छु गाइज पहिला, त्यहाँबाट भेट्छु गाइज लास्टतिर। ल हेर्नु है त।
किन।
फाइनली गाइज हजुरहरूलाई म लामो भिडियो बनाउन चाहदिनँ। हजुरहरूलाई लामो भिडियो बनायो भने पनि बोरिङ फिल हुन्छ हेर्नको लागि भए पनि आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै हजुरहरूलाई म नेक्स्ट भिडियो चाहिँ छिट्टै ल्याउने प्रयास गर्छु। आजको भ्लग चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला, सल्लाह सुझाव चाहिँ दिनुहोला।